अस्तिको साँचो भेट्नुभयो त? साँचो अस्ति हराएको थियो नि, भेटेको छैन है?
त्यति बेला चाबी चाहिँ हरायो। चाबी त चोर्दैन नि त मान्छेले यार, होइन? मैले स्कुटरमा एनी टाइम अगाडि त्यो बेनेलीको किरिङ झुन्डा थियो नि त, त्यो मान्छेले मान्छेलाई बेनेली बाइकको चाबी भनेर ल बाइक चोर्ने इन्टेन्सनले त्यो चाबी चोरेको हो कि, मलाई चाहिँ शङ्का भनेको चाहिँ अब मेरो साइडमा एकजना केटी आएर बसेको थियो।
सिसिटिभी फुटेज हेरेको 500 रुपियाँ रे। ब्याङ्कभित्रै मामफुले केही सामान हराएको छ भने त त्यहाँको सिसिटिभी हेर्न त पैसा त लाग्नु नपर्ने हो जस्तो लाग्छ।
अनि सिसिटिभी पनि मैले हेर्नु नमिल्ने रे, आफूले हेर्नु मिल्ने भएन हो भने उनी ब्याङ्कको मान्छेले हेरेर यस्तो यस्तो भएको छ भनेर भनिदिने रे।
सुत्ने चाहिँ कता हो नि तपाईँ?
यस्तरी आएको थियो काममा आज।
सुत्ने कता हो? यहीँ? तपाईँ एउटामा धेरै खानु, मलाई थोरै मात्रै यसमा हाल्नु भयो बाजे, हुन्छ मलाई। हेलो गुड मर्निङ साथीभाइहरू। अनि गुड मर्निङ भनेर कतिजना छक्क परेर होला कि जहिले 10-11 बजे उठ्ने मान्छे एक्टिभको त फेरि दोस्रो नाम हो नि मामफुली, दोस्रो नाम हो। आज चाहिँ बिहानै 6 बजे जबरजस्ती उठाउनु भयो यार, मा यस्तो सुतिरहेको मान्छेलाई आएर जबरजस्ती उठाएर मामफुली यहाँ माथि बिहान बिहान बारी खन्न ल्याइदिनु भएको छ यार। अस्तिको त्यो भ्लग हेर्नु भएको थियो होला नि तपाईँले, बारी खनेको मासाले झन्डै बिहोस मात्रै नभए यार, त्यस्तो गाह्रो भएको थियो कि अब कहिले बानी छैन बारी सारी खन्ने। मैले अस्ति भनेको अबदेखि म जिन्दगी बारीको काममा मलाई नल्याउनु, म बारीको काममा नबोलाउनु, म सक्दिनँ भनेको। बुवाआमा यस्तो ब्ल्याकमेल गर्ने कि यस्तो ब्ल्याकमेल गर्ने, जसरी पनि ल्याउने क्या बारी खन्नलाई चाहिँ। दिमाग ह्याङ कुरा चाहिँ त्यो हो। यहाँबाट भ्यू चाहिँ यस्तो छ है, बिहान बिहानै लभली भ्यू छ। अनि धेरै पछि उठिहाल्यो यार बिहान। अनि अहिले चाहिँ म माथि एकजना बाजे छ अरे, बाजेलाई भन्नुभएको छ अरे होइन। अनि बाजेलाई जा त गएर बोला भन्नुभएको थियो। अब कहाँ हो कहाँ हो, यहीँ छ यहीँ छ अरे छाप्रो, कहाँ छ छाप्रो? थो थाकेको यति हिँड्नु पाएको छैन मासले यार। थ्याट टाइटल र थम्बनेलमा चाबी हराएको विषयमा चाहिँ एकछिन भन्छ यार, कस्तो स्यासे भएको सुनेको छ कि छैन चराको। साथीहरू मेरो बिचमा बाजेको छाप्रो चाहिँ यो जस्तो लाग्यो मलाई होइन। ए बाजे जाउँ बारी खन्न, हामी हल्का ढिलो भयो क्या बाजे, त्यही भएर। ल केटा हो, म चाहिँ एकचोटि बाजेलाई तल जान लाग्छ है। अनि बाजे तपाईँहरूले चिन्नु भएको छैन भने चाहिँ पहिला एकचोटि मैले स्कुटरमा इन्ड्राइभ गरेर घर फर्किँदाखेरि लिफ्ट दिएको थिएँ नि बाजे, उहाँ नै बाजे हुनुहुन्छ होइन। के गर्ने, यस्तै छ जिन्दगी, बुढी सुन्नेको तलतिर अब दुइटा झुन्डेको भनेको जस्तै अब जानु परिहाल्यो नि। यस्तो छ है यहाँ चाहिँ भ्यू चाहिँ यो प्रकारको छ। यहाँ चाहिँ भ्यू परेर के गर्नु ला, बिहान बिहान बारी खन्न आउनु परिरहेको छ।
जिउ पनि गतिलो छैन यहाँ, फुकी ढल्ला जस्तो भइरहेको छ।
हजुर अनि खन्न सक्नुहुन्छ त बाजे?
अब अलिअलि गरेर गर्नु पऱ्यो नि अब।
मलाई चिन्नुभयो त बाजे? अस्ति नै एकचोटि मैले तपाईँले ल्याएको थिएँ नि, स्कुटरमा ल्याइदिएको थिएँ नि अस्ति नै,
हजुर। ए
चिन्नुभयो होला नि।
खै त्यो
स्कुटरमा चढेर ल्याइदिएँ भने तपाईँलाई मैले अस्ति नै, बिर्सिनु भयो जस्तो।
ल्याइदिनु भएको थियो।
नभए चिया खानु नि त बाजे, एकछिन हामी कुराउँला चिया खानु।
के गर्नु, कति बज्यो बाबु? 6 बजे आउने भन्नुभएको थियो।
अहिले 6 बजेर त्यस्तै 10 मिनट गयो बाजे, थोरै ढिलो भयो।
ए
तपाईँ ठ्याक्कै 6 बजेको लागि कुर्नु भयो होला।
म कुरेर बस्यो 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 आएर अनि त्यो बाटो पनि अलिकति खुर्कीले खन्दै आएर अप्ठ्यारो भएर।
ए नभए चिया खानु नि त एकछिन, चिया खानु भोकै के हिँड्नुहुन्छ है बाजे? अब के हामीलाई हतार छैन केही छैन, अब आनन्दले गरौँला, जति बजे सकायो नि केही हुँदैन।
के भयो यस्तो त थाहा नभएको ठाउँमा अब त सबै पहिरो गएर त्यस्तो भएको रहेछ।
अनि बाजे सुत्ने चाहिँ कता हो नि तपाईँ?
पहिरो यस्तरी आएको थियो काममा आज।
सुत्ने कता हो? यहीँ? केमा के ओछ्याउनुहुन्छ खै?
भित्र बाख्रा छ।
अँ ए सानो रहेछ नि त होइन? तिनवटा मात्रै रहेछ त बाजे। अनि के यता आगो बाल्नु पर्ने बाजे? बाल्नु नि त बाल्नु के अब, खानु न चिया खाएर जाउँला नि मजाले। बाजे तपाईँ के यो त के ओछ्याएर सुत्नुहुन्छ त? यिनीहरू ओछ्याउने? ए यता चाहिँ के हो नि बाजे?
हजुर।
यता चाहिँ के हो नि यो सानो चाहिँ? ए टोइलेट हो? बा स्पेसल छ टोइलेट त,
तपाईँ भन्छ अब कसो बाँध्ने हेरिदिनु होइन।
लभली टोइलेट है।
बाजेको जुत्ताहरू रहेछ यता चाहिँ। यो बल्छ त बाजे, चिसो होला झन् शीतले।
के गर्नु
त्यहाँ तल मान्छेलाई सोधेको, बाजे आउनु भएको थियो, तपाईँहरू नआएर अनि जब फर्किनु भयो भनेर अनि म आएको क्या बाजे माथि।
ठाउँै छैन त बाबु, के गर्नु? 20 रुपियाँ चाहिँ 40 रुपियाँ चाहिँ भोलि 40 रुपियाँ चाहिँ कोही पनि छैन, एक्लै छैन।
बाजेको अनि छोराहरू खै त बाजे? तपाईँको छोराहरू छैन?
भाइ सबै मरेर गयो बाबु, के छ अहिले
एक्लै तपाईँ?
एक्लै छ। हजुर
कति वर्ष पुग्नुभयो?
80 वर्ष जस्तो चल्नु भयो।
80 भइसक्नुभयो? बल्ल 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 होला। बाजे तपाईँ त फुल बेच्नुहुन्छ क्या बाजे?
फुल त खै भयो बेच्नु छैन बाबु, त्यो
त्यो तपाईँ बाहिर चाहिँ डोको बोकेर हिँड्नुहुन्छ नि होइन बाटोमा, त्यो डोकोमा चाहिँ के गर्नुहुन्छ?
अलिअलि फुल लान्छ भयो बेलामा।
त्यही त फुल बेच्नु, त्यही भएर सोधेको तपाईँलाई। हजुर, यसमा पकाउनु लानु भएको चिया चाहिँ?
हजुर सेरी पकाएर खानु पर्यो, जाने गोठे गोठे साथै गइहाल्यो चाँडै नै।
हजुर, खन्न चाहिँ जे सक्नुहुन्छ अहिले पनि बाजे?
अलिअलि खन्नु सक्छ बाबु, त्यो बाइकलाई हामी अलिअलि कमजोरी भइदियो।
के भएदेखि?
बाइकले हामी नै त्यो गोर्खाको मान्छेले
ए तपाईँलाई बाइकलाई हानेको थियो हो र?
अनि त्यहाँ चाहिँ अलिक कमजोरी भएर गएको मलाई।
ल यहाँ चाहिँ अब चिया पाक्दैछ। बाजे चिया चाहिँ को कोलाई, तपाईँलाई मात्रै बनाउनु भयो कि मलाई पनि बनाउनु भएको त बाजे?
खोइ बाबु तपाईँले लिनुहुन्छ?
मलाई पनि बनाउनु भयो त?
बनाउँछु न त।
बनाउनु न त।
त्यो फिक्का चिया छ नि बाबु।
यसो गरौँ न त बाजे, दुईजना चिया खाउँ, चिया खाएर जाउँ न त एकछिन। तपाईँले कति सक्नुहुन्छ त्यति गर्नु न, सके जति गर्नु, नसके आउनु न।
हुन्छ
के छ र मैले जिन्दगीमा?
त्यो माछाहरू हाडहरू लिएर
वाह वाह बाजे चिनिराख्ने ठाउँ स्पेसल छ त यो झरे बाजे। यो ठुलो खसीको यो चाहिँ?
खानु हुन्छ भनेर
ए
खाने जाने।
म चाहिँ तल गएर आउँछु नि त बाजे है, चिया पकाउँदै गर्नु, म तल गएर आउँछु होइन यसरी।
हजुर
अनि ग्लास छ त बाजे?
बिमार त छ।
ल म तल गएर आउँछु नि त बाजे। कडा हो मामफुले मम्मीले के अरे बारी खन्नलाई चाहिँ खास चाहिँ एकजना मान्छे हामीले चाहेको थियो। बारी खन्न भन्नाले अब त्यो के अरे मकै चाहिँ रोपिसकेको हो, मकै रोपे होइन साँच्चै, मकै रोप्नलाई चाहिँ हो। सुरुमा अस्ति एकलट ट्र्याक्टरले खन्यो होइन, त्यसो त केलाई मकै गोड्ने भन्छ कि के भन्छ मलाई थाहा छैन त्यो। त्यो गर्नको लागि मान्छे चाहे खास, अनि कोही मान्छे नपाएर मम्मीले चाहिँ उहाँलाई भन्नुभएको रहेछ। फेरि मैले उहाँ बाजेले चाहिँ सोचेको थिएन फेरि यार, मम्मीले चाहिँ एकजना बाजेलाई भनेको छ, बुढा मान्छे छ के खन्न सक्ला र भन्दै हुनुहुन्थ्यो मम्मीले, तर उहाँ बाजे होला भने चाहिँ मैले सोचेको थिएन एक्चुली। अब बाजेको पनि अब एक्लो जिन्दगी, काम गर्नै पऱ्यो होइन, खानालाई यताउति गर्नलाई। अनि अरे अब बाजेको मामफुले त्यहाँ घरमा चियासँग खासै खानेकुरा नि केही छ जस्तो मैले देखिनँ, त्यही भएर चाहिँ बाजेलाई यसो चियासँग बिस्कुट सिस्कुट यता एउटा पसल छ, बिस्कुट लगिदिनु पर्ला बाजेलाई। बिस्कुट हुन्छ कि के हुन्छ पसलमा दिन्न।
त्यो
अरू के छ चियासँग खाने कुराहरू?
चियासँग खाने अरू त केही छैन, बिस्कुट चाहिँ थियो, पपहरू छैन। कति?
त्यो ह्याप्पी ह्याप्पी भन्नु यसो गर्नु न। ए ब्रदर ए, तर आजभोलि त यार केटा कुकुरदेखि हल्का रिस उठ्ने भन्नु त अब रिसाउनु नहुने हो होइन, त्यो बाटोको स्ट्रिट डगहरूदेखि के रातिमा आफूले अब साथीहरू बाजेको लागि चाहिँ सानो बिस्कुट चाहिँ हामीले लिएर आएको छु। केही रहन्छ क्या पसलमा नि अब बिस्कुटको सट्टामा के भन्छ अब डोनट सोनटहरू अरू अरू केही यसो बमसम पौरोटी केही ल्याइदिउँ कि भने केही रहन्छ पसल देख्नु पनि अघि। चियासँग खाना केही छ त बाजे?
हजुर के भन्नु अब, त्यो भात अलिअलि हाल्यो खायो।
चियासँग खाना केही छ त? ए ल तपाईँलाई ल्याउनु थोरै बिस्कुट ल्याइदिएको छु बाजे, यसो चियासँग खानु है।
हजुर
बाजेको भाँडा यस्तो रहेछ।
ए यसमा हाल्नु लाग्नु भयो चिया?
चिनी पग्लियो भने भइहाल्यो।
ओप्पी छ त। हो बाजे हो। अब त भयो होला बाजे, धेरै बेर भयो त नि चिया त आएको नि ठिकै बलिया छ।
चिनी पग्लियो
भयो होला बाजे कि भएन?
चाल्नु पर्छ, केले चाल्ने?
चिया चाल्नु पर्दैन, कालो चिया त नि के चाल्नु।
पानी भयो कि के भयो?
भयो भयो पुग्छ बाजे, मलाई थोरै मात्रै दिनु। तपाईँ एउटामा धेरै खानु, मलाई थोरै मात्रै यसमा हाल्नु। भयो बाजे हुन्छ, मलाई हुन्छ। यसमा तपाईँ खानु भरि बरु मस्त बिस्कुट हालेर।
चिया बिस्कुट खानु न होइन।
म नखानु बाजे, तपाईँ खानु बिस्कुट, म खाँदिनँ। होइन होइन राख्नु, म बिहान बिहान बिस्कुटहरू खाँदिनँ। खानु न तपाईँ मजाले, किन लाज मान्नु भयो, मजाले खानु।
चिया पनि यहीँ भइरहोस्। ल बाबु खाना अब चिया भइरह खानु छ, बिस्कुट खानु बाबु तपाईँले।
ए हुन्छ बाजे। ए होइन बिस्कुट म नखानु, खानु न तपाईँ खानु बाजे, खानु न। बिहानै खाँदिनँ कि बाजे, त्यही भएर।
चिनी पनि मधुरो भयो भने बाबुले, म गुलियो खान्थेँ, अहिले आफै भएँ। छ बाबु चिया खानुहोस्, राखिदिन्छु, खानुहोस् है चिया।
पुग्छ बाजे, पुग्छ पुग्छ। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूले एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट। र यदि तपाईँहरू क्रिकेटको फ्यान हुनुहुन्छ र क्रिकेट सम्बन्धी राम्रो नलेज छ भने यो एपबाट तपाईँले राम्रो इन्कम पनि गर्न सक्नुहुनेछ। र यो एपमा चाहिँ प्लेयरहरूले प्राइजहरू पनि जित्न सक्नुहुन्छ। यो एप चलाउन एकदमै इजी छ भने तपाईँहरूले यसमा फास्टेस्ट विथड्रल, पेमेन्ट भेराइटिज र 24/7 को कस्टमर सपोर्ट पनि पाउनुहुनेछ। यदि स्क्रिनमा रहेको मेरो कोड युज गर्नुहुन्छ भने चाहिँ फर्स्ट डिपोजिटमा चाहिँ 53,000 सम्मको बोनस पनि जित्न सक्नुहुन्छ। सो कमेन्ट सेक्सनमा लिङ्क पिन गरेर राखेको छ, गएर रजिस्ट्रेसन गर्नु होला।
त्यो जग्गा सग्गा किनेर बसेको हो कि भाडामा बसेको हो थाहा छैन। त्यो
टेक्नु टेक्नु म समात्दिन्छु।
उठेको उठ्दा पूजा गर्दा के गर्दा
के यो नि खन्ने हो मम्मी?
अनि छरे त
यति होइन, यो यति पनि होइन।
लास्टै साह्रो भयो कि। आफ्नो हात यस्तो झार यस्तो तान्ने भएको हात ल्यापै भएको थियो।
हो कहिले भर्खर?
अघि त्यहाँ झार यस्तो गर्नु खोलेको छिरेको
ल ल गाइजहरू, बाजेले चाहिँ दामी बनाउनु भएको छ है कुलो चाहिँ। ए ओप्पी।
यसो खोलेको ट्र्याक्टरले माटो पनि ढिस्को ढिस्को गरेर राख्ने, सामान नगर्ने
ल कडा उताबाट चाहिँ घाम लागिसक्यो, यता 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 लगभग लगभग यहाँसम्म आइसक्यो, लगभग लगभग यता यतासम्म चाहिँ घाम आइसकेको छ।
छैन। अनि बेलुका त बेलुकासम्म घाम लाग्ने रहेछ।
यहाँ घाम आयो भने हामी लास्टै चेत्छौँ। यहाँ चाहिँ बिहान ढिलो घाम लाग्ने छ, बेलुका चाहिँ मासाला लास्टै ढिलोसम्म लाग्ने कि घाम चाहिँ। बारीमा काम गर्न आफैलाई घामै नजाने यार, घाम जाला शीतल होला भने घामै नजाने, गाह्रो। चुरोटसँग खानु न बाजे, कम मजा आउँछ चुरोटसँग खानु। कोक
खान खान बाजे
बाबुले
मन परेन तपाईँलाई कोक? बाबा बाजे
खाजेर त राख्छु, जहाँ भए हुन्थ्यो, जाँडामा चाहिँ
जाँडसित खाँदैन बन्दै
हो। ए राम्रो भएछ ल।
जाँडसी नखाएपछि आनन्दै। अहिले आफू कोही मान्छे आउँदाखेरि यसो देऊ भन्दाखेरि छैन, किन्नुपर्छ
अब नखाएपछि नदिने के त दाइ होइन? आफूले नखाएपछि के दिनु पर्छ होइन?
त्यस्तो टेक्निक आफूले नखाएर हुन्छ त, पाहुना आएपछि खुवाउनु परेन।
अनि आफूले नखाए
पर्यो, त्यही अप्ठ्यारो
घरको नखायो भने चाहिँ चिया पकाउने।
तपाईँले रक्सी खाँदैन त घर पाहुना आयो भने खुवाउनु हुन्न तपाईँले?
खुवाउनु पर्यो।
त्यसो त होइन बाजे, पाहुना आएपछि खुवाउनु पऱ्यो नि त बाजे।
छैन भने भएन।
अनि
इष्टमित्र सकुन भन्ने नै त्यही जाँडसी हो मान्छेलाई। अब केही पनि छैन भने अप्ठ्यारो के दिनु? केही चुरोट सुरोट खानुहोस् भने चिया खाने हो, त्यति नै हो। हाम्रो मानै त्यही हो बाबु, त्यो भएर अप्ठ्यारो छ। मान्छेले इष्टमित्र कोही जान्ने सुन्नेले बोलाएर खुवाउँ भने पनि अब त्यसै घरमा के खान्छ केही छैन केही छैन, जाँडसी पनि छैन केही छैन भन्छ कोहीले। कहिले नि अब त्यो जाँडसी नखाने भएपछि अब कसरी दिने? अब किन्नु पर्यो, पैसा लाग्छ डबल।
कमाइ गर्न कति गाह्रो छ फेरि।
तपाईँले चाहिँ यस्तै बारी सारी कामहरू गर्नुहुन्छ बाजे?
गर्छ अब अहिले, अब कहिले पोहोर परारसम्म मैले गरिरहेको छ काम। काम मात्रै जान्छु म, जाने बेलुका कोदाली खन्नलाई कोदाली पनि छ नि बाबु, जाँचिराखेको।
अँ कहाँ जाली त्यस्तै हो नि सर्ट, जाली होइन नि, जाली होइन, यस सर्टकै निस्क्यो भने त।
त्यो सर्ट के कान्छ?
हजुर
हाम्रो सानो सानो सर्ट थियो नि बाजेले हुन्छ होला है, बाजे सानो भयो कि सर्ट त नयाँ नयाँ सर्ट थियो नि, त्यसैले नयाँ नयाँ लाग्दा सोध्दा बाजेले यस्तो सर्ट नयाँ नयाँ चलाउनुहुन्छ भन्नुपर्छ।
अँ ल सोध्नै पर्दैन नि हो बाजे। लुगाहरू ल्याउनु हुन्छ नि होइन सर्टहरू,
खै बाबु राख्ने ठाउँ पनि छैन, कोठाले भरिसकेको छ ठाउँै।
एक दुईवटा सर्टहरू ल्याएर लाउनु हुँदैन?
नयाँ राम्रो राम्रो छ।
राम्रो राम्रो सर्टहरू ल ल्याइहाल्नुहुन्छ नि, किन नलाउने हो।
हुन्छ
घन्टा लाग्यो।
ल साथीहरू फाइनल्ली सकेको अवस्था छ। अनि अहिले चाहिँ 9 बज्यो। यो चाहिँ मकै छरेको थियो बाजेले चाहिँ, यो सानो छ नि यति यति यो सानो यहाँसम्म मात्रै त्यति खन्नुभयो। त्यसपछि यता बाजे र मम्मीले खने हो। त्यसपछि यहाँ मम्मी र म भएर मकै हाल्यौँ यहाँ भर्खरै यहाँ, त्यसपछि
मान्छेहरूलाई गर्नेलाई
यता यता।
त्यत्रो आफै खन, आफै छेउ पनि खन, आफै कुल्ला खन, आफै मकै हाल, आफै सेउ बना।
ल साथीहरू अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि बाजेले चाहिँ हिजो मम्मीले हिजो 500 रुपियाँ दिनुभएको रहेछ, भ्याउँदैन भनेर बाजेले मलाई फिर्ता दिनुभएको थियो कि पैसा।
किन फेरिदिनु भयो भने भर बाजे कि पुग्दैन?
के गर्ने नानी हो,
ल अब फेरि पनि ल बिचरा बुढो मान्छे घरमा बिचरा हिजो 40 पनि दिएको थिएन खाजा खाने भनेर।
मलाई बिस्कुट पनि किनेर लाग्दा लाग्नु त बाजेलाई।
हिजो खाएन।
ल ल ठिक छ ठिक छ, खानुहोस् खानुहोस्। बिचरा
ल साथीहरू अब अहिलेको मेरो समय र परिस्थिति पनि तिमीहरूलाई थाहा छ।
घर काम गर्ने बाजे यस्तो छ भन्नु थाहा छ, घर काम गर्ने बाजे यस्तो छ हेर्नु,
योभन्दा अगाडिको भ्लगमा नि मैले भनेको थिएँ पेसेन्जरलाई फिर्ता दिनु पाउनु एकछिन तपाईँ, पेसेन्जरलाई फिर्ता दिने धरी पैसा थिएन, नभए बाजेलाई यसो सहयोग हान्थेँ।
बाजेको सोचेन
अब आफै भोका छ अहिले पछि गरमलाई हेल्प भनेको। अनि यदि तिमीहरू कोही बाजेलाई हेल्प गर्न चाहन्छौ भने हेल्प गर्न सक्छौ है। त्यसको लागि चाहिँ मलाई इन्स्टातिर फेसबुकतिर जेमा पनि मेसेज गर्दा हुन्छ। स्ट्रगल बाजेको आफूले धेरै स्ट्रगल तिमीहरूले देख्यो नि, कोठा सोठा खानपिनहरू कस्तो छ, बस्ने ठाउँ एक्लै हो बाजेको जिन्दगी यार। साथीहरू तिमीहरूमा आफूले आफ्नो जिन्दगीमा अहिले नै तनाव लिन्छ होइन, बाजेको रियल स्ट्रगल त बाजेको छ नि यार, अति छ यार, अति स्ट्रगल गाह्रो छ साथीहरू, गाह्रो छ। त्यही भएर जहिले नि भन्छु आफूसँग जे छ त्यसमै खुसी हो भन्ने कारणले स्ट्रगल के हो यहाँ बाजेलाई सोध। अब गएर खानासाना बनाएर खानुहुन्छ होला होइन बाजे? ल बाजे बिस्तारै जानु न त है बाजे। ल बाजे। ल है दोस्तीहरू हामी चाहिँ अब लभली पाराले घर फर्किँदैछौँ। अनि घर गएर खानासाना खाएर अनि त्यो के अरे मेरो चाबी काण्डको लागि उता ब्याङ्क जान त म ब्याङ्क जान्छु है मम्मी। ब्याङ्क गएर सिसिटिभीहरू हेर्नु पऱ्यो क्या।
जाँदा
मामफुलेहरूलाई त्यो चाबीको काण्ड अहिले घर गएर डिस्क्राइब गरौँला, नुहाइ धुवाइ गरेर फ्रेस भएर अनि डिस्क्राइब गरौँला। त्यो त लाएर हामी घर फर्किँदैछौँ।
के गर्नु लिएर के
यहाँ चाहिँ छ यता फुटबल चाउर
एउटा केटी आएको त्यसरी तेरो काखमै थियो क्या चाबी, त्यहाँ केटी आएको त मोबाइलतिर लाग्यो, थुत्त थुत्त थियो,
खै सल्लाह कति बेला के भयो भयो।
त्यसले थुत्त थुत्त कि ए
हेलो दिदी, हेलो। सो अलराइट गाइज, 12:20 जति गएछ होइन। अनि अघि घर आएर मामफुली भुसुक्कै निदाएछु क्या म त। अब बारी खन्ने यताउति बानी छैन नि त। अनि कस्तो अब त्यस्तो धेरै नि खने होइन, त्यस्तो धेरै काम त थिएन, हल्का नर्मल काम थियो, त्यही पनि लास्ट थाकेँ। आज बिहानै उठेको धेरै पछि, अनि एकछिन मोबाइल चलाउँदै थिएँ, भुसुक्कै निदाएछु। उठेर अनि खानासाना खाएँ, खानासाना खाएर अब एक लट नुहाइदिउँ, लुगासुगा केही चेन्ज गरेको छैन, सर्लक्क नुहाएर अनि उता हामी ब्याङ्क जानुपर्ने हुन्छ है त। ल साथीभाइहरू फाइनल्ली म चाहिँ नुहाएर आइसकेँ होइन, दामी फ्रेस अवस्थामा। कुरा चाहिँ खास के हो भन्दाखेरि चाहिँ हिजो छाडी अस्ति मम्मी र म चाहिँ कलङ्कीको एउटा ब्याङ्कमा गएको थियौँ। स्कुटरमा मम्मी र म गयौँ। हामी स्कुटरमा जाने बित्तिकै त्यो ब्याङ्कको अगाडि मैले स्कुटर पार्क गरेँ। त्यसपछि चाबी स्कुटरको लिएँ, चाबी लिएर चाबी हातमै बोकेर म ब्याङ्कमा छिरेँ। अनि ब्याङ्क छिरेर टोकन लिएँ हामीले। टोकनमा हाम्रो लगभग लगभग 13 जना पछि हाम्रो पालो थियो होइन। अनि अब कुर्नु पऱ्यो, कुर्नको लागि त अनि टक्क लगाएर त्यहाँ ब्याङ्कमा बस्ने कुर्सीहरू हुन्छ नि, त्यस्तो कुर्सीमा हामी बस्यौँ। यता साइडमा मम्मी बस्नु भएको थियो, यता साइडमा म बसेँ होइन। लगभग लगभग 1-1.5 घन्टा जस्तो हामी कुर्नु परेको थियो आफ्नो पालोको लागि। अनि पछि म बसेको ठाउँबाट हल्का उठेर त्यो चेकहरू भर्नको लागि त्यहाँ टेबलसम्म गएको हो, यहीँको यहीँ के। अनि त्यसपछि मम्मी एकछिन उठेर बाहिर जानुभयो, गर्मी भयो भनेर होइन। अनि म चाहिँ त्यो चेक भरेर फेरि त्यहीँ बसेर म चाहिँ मोबाइलमा गेम खेलेर बसिरहेको कि। म बसेको ठाउँबाट
कहीँ गएकै छैन क्या, यहीँको यहीँ मात्र थियो क्या होइन। अनि मम्मी उठेर जानुभएको बेला चाहिँ एउटा केटी आएर मेरो साइडमा बसेको थियो क्या होइन। मैले त वास्ता स्वास्ता केही पनि गरिनँ होइन, अब आएर बस्यो होला। अनिदेखि म आफ्नै गेममा धुनमा थिएँ मोबाइलमा। अनि त्यसपछि हामीले चेक साट्यौँ। लास्टमा अनि घर फर्किने बेला मामफुले चाबी छैन स्कुटरको, तनाव भयो क्या, ठाउँको ठाउँ चाबी गायब होइन। मलाई यति चाहिँ याद छ कि ब्याङ्कको बाहिर स्कुटर पार्क गरिसकेपछि मैले हातमै लिएर त्यहाँ बस्दाखेरि पनि मैले चाबी हातमै बोकेको याद छ मलाई। तर मामफुले अब घर फर्किने बेलामा चाबी छैन। अनि त्यहाँ गार्ड दाइहरूलाई नै हामीले भन्यौँ, दाइहरूले पनि यताउति खोजिदिनु भयो होइन ब्याङ्कमा म बसेको ठाउँमा। अनि त्यति बेला त अब अरू अरू मान्छे कति आएर बसिसकेको थियो, हामीलाई सबलाई एकचोटि रिक्वेस्ट गरेर उठाएर हेरेको, अह चाबी भेटेन। यता हेलमेट सेलमेट राख्ने ठाउँतिर छ कि भन्ने, त्यता म गएकै छैन क्या, म जहाँ बसेको छु त्यहाँबाट म कहीँ उठेकै छैन, चाबी गायब होइन। अनि अब साथीहरू अब इनकेस चाबी मैले त्यहाँनिर ल ठिक छ ल चाबी मेरो हातबाट खसेर भुइँमै झरायो भए पनि त त्यो चाबी त भुइँमै हुनुपर्ने नि त होइन। या त अरू कोही मान्छेले भेटेको भए पनि त्यहाँ त काउन्टरतिर दिनुपर्ने या गार्डहरूलाई दिनुपर्ने होइन। किनकि अब मेरो चाबीको ठाउँमा पैसा खसायो भए ल मान्छे पैसा मान्छेले उडाइन्छ भन्ने स्वाभाविक कुरा हो होइन। तर चाबी त चोर्दैन नि त मान्छेले। अनि अचम्मको हिसाबले त्यति बेला चाबी चाहिँ हरायो होइन। अनि धन्न मसँग एउटा एक्स्ट्रा साँचो चाहिँ थियो घरमा, त्यही पनि एक्स्ट्रा साँचो घरमा थियो होइन। अनि जसो तसो अब हामी घर चाहिँ आयौँ। चाबीको मेन रिजन चाहिँ के हो खासमा चाहिँ होइन, यो चाहिँ चोरेको जस्तो लागिरहेछ मलाई, कसले चाहिँ चोरेको हो के हो भनेर चाहिँ सिसिटिभी हामी हेर्न जान लाग्छौँ। हुन त त्यही दिनमा मैले सिसिटिभी हेर्नुपर्ने हो अस्तिको दिनमै, तर टाइम एकदमै कम थियो क्या, मलाई भ्लगहरू एडिट गर्नुपर्ने थियो, हतार हतार थियो। आयो अनि अस्तिको सिसिटिभी हेरिएन, त्यसपछि हिजो जानुपर्ने, हिजो पनि भ्याएन, त्यस्तै बिजी भएर। अनि आज चाहिँ जान लागेको छु म, कति बजे 1 बजे छ होइन। गएर एकचोटि सिसिटिभी चेक गर्नु पऱ्यो। हुन त अब त्यो चाबी भेट्छ जस्तो मलाई लाग्दैन होइन, किनकि अब त्यो चाबी भेट्नै पर्छ भन्ने पनि छैन, अर्को एक्स्ट्रा चाबी मसँग थियो होइन। मेन के फिल भयो भन्दाखेरि चाहिँ मासले त्यो चाबीमा किरिङ झुन्डा थियो नि त, बेनेलीको किरिङ झुन्डा थियो नि त, तपाईँहरूलाई सबैलाई थाहा छ त्यो त। मैले स्कुटरमा एनी टाइम अगाडि त्यो किरिङवालामा ट्याक्क चाबी हाल्ने त सबै मेरो भ्लग हेर्नेहरू सबैले देखा छँदैछ कि बेनेली भएको किरिङ मैले लाउँथेँ। अनि कोही मान्छेले मासलाई बेनेली बाइकको चाबी भनेर ल बाइक चोर्ने इन्टेन्सनले त्यो चाबी चोरेको हो कि होइन, नभए त खै आजसम्म मैले पनि कति मान्छेको चाबी भेटेको छु होइन, आजसम्म कसैको चाबी गोजीमा लिएर त हिँडेको छैन नि त। बरु भेट्यो भने कोही न कोहीलाई दिइन्छ, यो कसको हो कसको हो, बरु ब्याङ्कतिर भेट्यो भने पनि त्यहाँको गार्डहरूलाई या त काउन्टरतिर छोडिदिन्छौँ नि त हामी त होइन। तर मान्छेले अब अचम्मको हिसाबले त्यो चाबी हरायो। अनि त्यसपछि गार्ड दाइले मेरो नम्बर चाहिँ लिइरहनु भएको थियो क्या, भाइ यो चाबी भेट्यो भने म तिमीलाई फोन गर्छु भनेर भन्नुभएको थियो। हिजो र आज फोन आएन भनेपछि चाबी भेटेको छैन। सो अब यसमा रियालिटी चाहिँ के हो त होइन, अब त्यो चिज चाहिँ अब ब्याङ्क जस्तो ठाउँ सिसिटिभी त भइहाल्छ। अनि हामी चाहिँ अब ब्याङ्क जाँदैछौँ, ब्याङ्क गएर यसो सिसिटिभीहरू हेर्नु पऱ्यो के हो कस्तो हो, मान्छेले अब लिएर हिँडेको हो कि के हो, सिसिटिभीमा त देखिन्छ नि त। सो त्यही हो, म पनि एक्साइटेड छु यार मासल चाबी कसले उडायो। मलाई चाहिँ शङ्का भनेको चाहिँ अब मेरो साइडमा एकजना केटी आएर बसेको थियो, त्यो मान्छेमा शङ्का हो होइन। कि त मान्छेले त्यसले लिएर हिँड्नुपर्छ या त भुइँमा खसेको भए त मान्छेले त लिएर हिँड्न त नपर्ने जस्तो लाग्छ यार साथीहरू। तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त? कोही कोही मान्छेको बाइक स्कुटरको साँचो भेट्यो भने गोजीमा हालेर हिँडिदिनुहुन्छ त? हिँडिदिनु हुँदैन नि त यार। तर हिँड्यो क्या, कुन चाहिँ लिएर हिँड्यो क्या, त्यो कुरा अचम्म लागिरहेको छ क्या। अनि त्यही चिज हेर्नलाई हामी अब ब्याङ्क जान्छौँ, बाटोमा भेटौँ ल।
ल साथीहरू हामी चाहिँ निस्किसकेको छौँ। अनि चट्ट लाएर अब त्यहाँ ब्याङ्क गएर सिसिटिभीहरू हेरिदिउँ होइन, मनको शान्ति। अब सिसिटिभी हेरेर कोही मान्छेले चोरेर लगेकै देखे पनि अब त्यो मान्छेले कहाँ भेट्नु कहाँ समात्नु, एउटा मनको शान्ति मात्र हो। ल कडा अब भित्र गएर चट्ट लाएर यो चाबी चाहिँ सही सलामत गोजीमा हालिहाल्नु। यो चाबी पनि हरायो भने तनाव हुन्छ। अस्तिको साँचो भेट्नुभयो त? साँचो अस्ति हराएको थियो नि, भेटेको थिएन है? त्यही चाहिँ सिसिटिभी हेर्नु मिल्छ? हजुर भित्र जानुपर्छ।
A few moments later.
ल कडा हो, हामीले चाहिँ सिसिटिभी फुटेज नहेर्ने डिसिजन बनायो। किन भन्दाखेरि चाहिँ सिसिटिभी फुटेज हेरेको 500 रुपियाँ रे। अनि 500 ल ठिक छ, 500 तिर्नु ठुलो कुरो भएन। 500 तिरेर सिसिटिभी फुटेज हेरिसकेपछि चाहिँ तपाईँको यसो भिडियो सिडियो पनि बनाउनु नमिल्ने रहेछ क्या। मैले चाहिँ प्लान गरेको टक्क सिसिटिभी फुटेज हेरेर अनि थोरै भिडियो खिचेर त्यसलाई भ्लगमा तपाईँहरूलाई पनि देखाउँ भनेर सोचेको। अब त्यो भ्लगमा तपाईँहरूलाई देखाउन पनि नमिल्ने रहेछ, भिडियो खिच्न नमिल्ने रहेछ, फोकाटिया 500 अब किन तिरिरहने भनेर चाहिँ बरु नहेर्ने भनेर हामी चाहिँ निस्क्यौँ।
अनि हुन त अब त्यो सिसिटिभी फुटेज हेरे पनि कोही मान्छेले लिएर उडाएकै छ भने पनि अब त्यसलाई खोजेर त्यसलाई कारवाही गर्ने कुरा पनि हुँदैन, त्यो टाइम छैन हामीसँग, त्यसको फुर्सद छैन होइन। अब इनकेस त्यसले चाबी चोरेर अब आफ्नो स्कुटरै चोरिदिया भए चाहिँ मामफुलीलाई कारवाही गर्नुहुन्थ्यो। अब चाबी एउटा चोरेको हो है, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब फोकटिया ल भनेर चाहिँ नहेर्ने नै डिसिजन बनायो। त्यो पनि सिसिटिभी पनि मैले हेर्नु नमिल्ने रे, आफूले हेर्नु मिल्ने भएन हो भने उनी ब्याङ्कको मान्छेले हेरेर यस्तो यस्तो भएको छ भनेर भनिदिने रे। अनि फोकटिया अनि के 500 खर्च गरिरहनु भनेर चाहिँ नहेर्ने डिसिजन बनायो। त्यही हो, चाबीहरू चाहिँ अलिकति राम्रोसित सेफमा राखिदिनु होला, मैले यस्तो लापरवाही नगर्नु होला, म एकदमै लापरवाही छु, हजुरहरू चाहिँ लापरवाही नभइदिनु होला भन्न चाहन्छु।
ल साथीभाइहरू के गर्नु, यस्तै रहेछ जिन्दगी भुँडी सुन्नेको, तलतिर दुइटा झुन्डेको भन्ने टी सर्ट लाएर टक्क लाएर मामुले अब हामी चाहिँ घर फर्किन लाग्यो होइन। खै साथीहरू मामुले त्यो ब्याङ्कको सिस्टम मैले नबुझेको चाहिँ के हो है। अब उनीहरूको एउटा रुल होला, उनीहरूको रुल पनि हामीले मानिदिनुपर्छ पर्न त, तर ब्याङ्कभित्रै मामुले केही सामान हराएको छ भने त त्यहाँको सिसिटिभी हेर्न त पैसा त लाग्नु नपर्ने हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब इनकेस ब्याङ्कभन्दा बाहिरको फुटेज हेर्नको लागि पैसा लिनु स्वाभाविक कुरा हो, तर मामुले अब ब्याङ्कभित्रकै चिज पनि हेर्नको लागि पैसा तिर्नुपर्ने चाहिँ अलिकति चित्त नबुझेको मलाई। अब मलाई चित्त नबुझेर अब के गर्नु त साथीहरू, अब चित्त नबुझेर मामुले यार। अब फोकटिया सिसिटिभी हेरेर 500 खर्च गर्नुभन्दा त अहिले यहाँ पैसा नभइरहेको टाइममा बरु पेट्रोल हाले पनि 500को हाले पनि बरु होइन, यसो लभली भ्लग बन्छ क्रस फायरमा इन ड्राइभ। त्यही भएर बरु मामुले नहेर्ने नै डिसिजन बनाएको यार। बाटो के विधि हो, बाटो कति भद्रगोल हो मामुले, कस्तो भद्रगोल। ओहो बाजे, ओहो हो हो, ओए बाँदर बाँदर, ओए मासलाई एट्याक हान्ला जस्तो पो गर्छ त बाँदर त यार मामुले। तर मामुले बाँदरहरूले पनि बोल्न मिल्ने भए होइन, ओए बाँदर भन्दाखेरि म आउँछु त आधार भनिदिन्थ्यो होला है मामुले, तर के गर्ने बिचराहरूले बोल्न सक्दैन यार। ल साथीहरू यस्तै रहेछ जिन्दगी भुँडी सुनेको, तलतिर दुइटा झुन्डेको भने चाहिँ घर आइपुग्यो। अब आजको भ्लगलाई चाहिँ यतैतिर एन्ड गर्नु चाहन्छु। हस् त, धन्यवाद।